ट्रेड युनियन खारेज सम्बन्धमा संसारभरिको इतिहास हेर्ने हो भने श्रमिक आन्दोलन, ट्रेड युनियन आन्दोलनले नै लोकतन्त्र, समावेशी र सामाजिक न्यायको विषयमा ठूला ठूला क्रान्ति र आन्दोलन गरेका छन्। श्रमजीवीहरूकै बलिदानबाट समाजमा अन्याय, अत्याचार, असमानताको अन्त्य र लोकतन्त्रको स्थापना भएको छ। नेपालको सन्दर्भमा त झन गौरवमय इतिहास छ। विक्रम सम्वत 2003 साल विराटनगर मजदुर आन्दोलनकै बलमा नेपालमा 104 वर्षे राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भएको हो। त्यसैले विराटनगर मजदुर आन्दोलनलाई नेपालको जेठो सङ्गठित आन्दोलन भनिन्छ। यससँगै ट्रेड युनियन नेपालको हरेक राजनीतिक एवं सामाजिक आन्दोलनमा अग्रपन्क्तिमा उभिँदै आएको छ। सम्माननीय सभामुख महोदय, वर्तमान सरकारले आरोप लगाए जस्तो ट्रेड युनियनहरू दलीय सङ्गठन होइनन्। ट्रेड युनियन 2049 बमोजिम श्रम विभागमा दर्ता हुन्छ। ट्रेड युनियन खारेजी अवैधानिक छ, किनभने यो जनआन्दोलन 2062-63 को उपलब्धि हो र नेपालको संविधान 2072 को मौलिक हक अन्तर्गत धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत घमा सङ्घ र संस्था खोल्ने स्वतन्त्रताको व्यवस्था गरेको छ। मौलिक हक अन्तर्गत नै धारा 34(3 अनुसार प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यही व्यवस्था बमोजिम निजामती वा ट्रेड युनियन खारेजी गर्नु संविधान विपरीत हुन्छ। सम्माननीय सभामुख महोदय, महासन्धिको मूल मर्म भनेको श्रमिक तथा कर्मचारीले स्वतन्त्र रूपमा आफ्नो प्रतिनिधित्व गर्ने संस्था बनाउन पाउनुपर्छ। सरकारले अनावश्यक हस्तक्षेप गर्नु हुँदैन। आइएलओको कमिटी अन फ्रिडम अफ एसोसिएसनले विभिन्न देशहरूमा पटक पटक भनेको छ, सार्वजनिक प्रशासनमा आवश्यक सीमितता स्वीकार हुन सक्छ, तर कर्मचारीको स्वतन्त्र प्रतिनिधित्व गर्ने अधिकारलाई पूर्ण रूपमा समाप्त गर्नु अन्तर्राष्ट्रिय श्रम मापदण्डको विपरीत छ। आइएलओ महासन्धिको समर्थन गर्ने तर आफै लागू नगर्ने यो अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेको प्रतिबद्धता र अन्तर्राष्ट्रिय कानुनहरू विपरीत छ। सम्माननीय सभामुख महोदय, सार्वजनिक सेवाको प्रकृति अनुसार केही कानुनी सीमितता लगाउन सकिने व्यवस्था संविधानमै छ, तर सीमितता र अधिकारको पूर्ण समाप्ति एउटै कुरा होइन। लोकतान्त्रिक संविधानले नियन्त्रणको अधिकार दिन्छ, अधिकार समाप्त गर्ने अधिकार दिँदैन। UK, Canada, Australia, Germany, Japan, South Korea, युरोपेली देश, नोर्डिक कन्ट्रिज लगायतका लोकतान्त्रिक मुलुकमा निजामती कर्मचारीका ट्रेड युनियन छन्। सम्माननीय सभामुख महोदय, ट्रेड युनियन राजनीतिकरण हो भने कानुनद्वारा रोक्न सकिन्छ, सेवा प्रवाह गर्ने प्रभावित हो भने उत्तरदायित्व बढाउन सकिन्छ, आर्थिक अपारदर्शिता छ भने लेखा परीक्षण गर्न सकिन्छ। निजामती कर्मचारी सरकारका शत्रु होइनन्, राज्य सञ्चालनका साझेदारी हुन्। साझेदारसँग संवाद गरिन्छ, प्रतिनिधित्व समाप्त गरिँदैन। ट्रेड युनियन हटाउने निर्णयले कर्मचारीको मनोबल कमजोर बनाउने, सरकार कर्मचारी सम्बन्धमा अविश्वास बढाउने र अन्ततः सार्वजनिक सेवा।
श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाफ खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।